मलाई चाहिँ अहिले फलो गरिरहेछ होइन, एउटा बाइकले, अर्को एउटा फेरि अहिले त होन्डा साइन आयो नि, फेरि अहिले फेरि होन्डा साइन आएछ।
होन्डा साइन आएको
अघि नै चाहिँ उयो आयो होइन, बाइक नम्बर थाहा भएन क्या, 220 पल्सर थियो अघि नै चाहिँ होइन, अघि नै पल्सर थियो है।
220 पल्सर। पल्सर।
अनि त्यसपछि एउटा गाडी थियो, बिच बिचमा जोइन गरेको थियो, उनीहरूले के के गरिरहेको थियो होइन, झोला सोला पनि बोकिरहेको थियो, देखिरहेको थियो, पुरा फलो गरिरहेको थियो। मलाई चाहिँ यहाँ केटाहरूले फेरि एयरपोर्ट ल्यायो, अहिले ब्यारेकको छेउमा राखेको छ। All the security forces has been informed. अब यताले चाहिँ भएन जस्तो लाग्यो यार। अब यो यिनीहरूलाई झन् म ब्याक भएर यिनीहरूलाई मन्त्रीहरूलाई अगाडि बढाउनु पर्छ, राम्रो सक्षम मन्त्रीहरूलाई अगाडि बढाउनु पर्छ भनेर भनेको यिनीहरूलाई चाहिँ हेट पनि थालेको जस्तो लाग्यो। अब चाहिँ आफै गएर ढाङडुङ गरौँ जस्तो फिल भइसक्यो यार मलाई चाहिँ। अब मन्त्री गयो भने फेरि ए मन्त्रीको लागि लडेको यो भनेर भन्छ फेरि मान्छे, नेपाली दिमाग भेडा थियो, मन्त्री खान यसले लडेछ भनेर भन्छ। आफू त त्यत्रोजना मरेछ होइन, एन्ड त गरिदिनु पऱ्यो भनेर लडेको म चाहिँ सिचुएसन लिडर बनाएको क्या मलाई, सिचुएसनमा क्या, सिचुएसनमा फसेर जबरजस्ती लिडर भयो क्या म त। Anyways, I am being followed अनि I have my brothers here who are protecting me. अनि पछाडि नै हाम्रो सेक्युरिटी टिमहरू अलरेडी छ अनि I am safe अहिले।
निमेश दाइ, किन पठाएको number?
Let's see what happens. Let's see what happens.
यही 220 हो कि? यही 220 होइन?
220 हो यो होइन, निलो छ 220, निलो 220 हो। ऊ आयो, अरू हाम्रो अरू केटाहरू पनि आयो,
7-8 जना बानेश्वरमा आइसक्नु हो।
पुरा आयो केटाहरू हाम्रो चाहिँ। केटाकेटीहरू अब भट्टा आउनु थालिसक्यो।
ल ल ल ल।
म एयरपोर्टमा छु होइन, अहिलेसम्म सेफै छु, केही हुँदैन। मलाई के भने तिमीहरू अगाडि बढ्नुपर्छ है केटाकेटीहरू, त्यही हो, अरू कुरा दायाँ बायाँ थाहा छैन फेरि मलाई चाहिँ। यो झोलीहरूले पुरा यो बनाइरहेछ नि, यो के अरे प्रोपोगन्डा चलाइरहेछ नि मेरो बारेमा।
दाइ, कसलाई?
तिमीहरू कस्तो फाइट गर्नु पर्दैन भने यार, के हो यार? म त यहाँ पुरा लिएर बसिराख्नु पर्ने, लड्नु पनि आएपछि छ, गाली पनि खानु छ, बेइज्जती पनि गर्नु छ होइन, अनि बाँकीहरू सबैजना चुप लगाएर बसिदिन्छ, मजा आएन
को हो त्यो? म नम्बरै छैन। हजुर। अँ
होन्डा साइन हो कि होन्डा युनिकर्न हो, सिल्भर कलरको?
यार। होन्डा 220 जस्तो लाग्यो मलाई, 220 जस्तो लाग्यो नि
अँ
कुन चाहिँ गाडी?
ए ल।
एनिवेज तिमीहरू चाहिँ है, म लाइभ हान्ने काट्ने के भने मजा आउँछ नि त।
मेरो लाइभ लोकेसन पठाइदिएको छु है त तपाईँलाई, एकछिनमा पठाइदिनु। ए एयरपोर्टमा, म एयरपोर्टभित्र डोमेस्टिकको सिधा जाने बाटोमा उता पछाडिपट्टि आर्मी ब्यारेक छ।
केटाहरू पुरा फोटो घुमाएको घुमाएको छ,
ल, म लाइभ लोकेसन नि पठाइदिन्छु वाट्सएपमा, त्यही फलो गर्नु भन्नु न।
तर ऊ अगाडिपट्टि यो हाम्रो छ टन्नै टिमहरू छ यता, फिल्डिङ भइसकेको छ।
त्यो अगाडिको गाडी त उयो हो, आर्मी गर्ने त्यही त भन्नु, त्यो हाम्रै मान्छे हो होइन सर? हाम्रै होइन?
कुन चाहिँ? ऊ त गाडी हाम्रो मान्छे होइन,
होइन,
त्यो हाम्रै मान्छे, हाम्रै भन्नु।
ऊ त गाडी हाम्रो हाम्रै हो नि।
हाम्रै हो, यो हाम्रै हो। त्यही उसको लागि हो कि यहाँनिर।
त्यसले नि फोन गरेर एउटा मान्छे कालो ज्याकेट लगाएको, मास्क लगाएको हेरे हेरेछ भन्दैछ।
कसले?
त्यो गाडीको क्या, त्यो कालो पनि हाम्रै हो नि त।
ए
ठिक छ, ठिक छ, मिसकम्युनिकेसन त्यो हुन्छ होइन, सेफ्टीको लागि यतिको चाहिँ हुनु पऱ्यो।
ठिक छ, अब ठुलो गर्नु पर्यो, भएन यिनीहरूलाई चाहिँ भएन। मैले चाहिँ अब देशको हितमा जे हुन्छ मैले त्यही सोचेर मैले आफूले सक्ने आफूले गरेको हो मैले चाहिँ होइन। अब संविधान खारेज पनि गर्नु हुँदैन किनभने त्यत्रो खर्च भएको छ भन्ने सोचेर भयो। तर यिनीहरूले चाहिँ यसको आडमा खेलेर चाहिँ पोलिटिक्स खेलिरहेको छ जस्तो फिल भयो। Instead of making the country joining hands together, ठिकै छ गल्ती हुन्छ मान्छेबाट भनेर ल अब अगाडि बढाउँ, राम्रोसित जानुपर्छ भनेको साटो, सँगै मिलेर देश बनाउनुपर्छ भनेको साटो चाहिँ they are after me. I don't know why, होइन? They should be after making the country better, but I don't know what's wrong with them. As usual यो मान्छेहरू सुध्रिन्छ जस्तो लागेन मलाई चाहिँ। Guys, it's time to rise. I think अब चाहिँ नेपाली जनताहरू सब उठेर अब चाहिँ हामीहरू एउटा फुल्ली युनाइटेड ग्रुप हुनु पर्यो अब चाहिँ है। What I'll do is यही लाइभको मार्फतबाट what I would like to say is के गरौँ भन्दाखेरि चाहिँ म यसको मुनि नम्बर पनि राखिदिउँ ल, अर्को पोस्टमा नम्बर हुन्छ। एउटा युनिफिकेसन गर्नु पर्यो, अब सबै जेन्जीहरू चाहिँ अब युनिफाइड हुनु पर्यो। That's what they want, okay? They want to separate us, divide us, and rule over us, and they want to come to power again, which we shouldn't let it happen, right?
अनि why not do this, एउटा नम्बर राखिदिन्छु, आफूहरू कहाँ कहाँबाट छ अब यो टिममा जोइन गर्ने, and we should have one single voice. तर म हुन्छ नि, तिमीहरूलाई मेरो पोजिसनमा गर्नु मन छ त I am more than happy to give you my position होइन। अहिले जुन स्टेटमा छु, जुन प्रेसरमा छु, जुन काममा छु होइन, कब्जा गर्यो भनेर भन्छ, कसले के भन्छ होइन, कसले के भन्छ होइन। म त कब्जा होइन, मलाई सिचुएसनले केटाहरूले मलाई जबरजस्ती सिचुएसन लिडर भयो क्या म होइन। सबैजनाले स्टार्ट गरेको, फस्ने चाहिँ म भएँ।
हो, त्यही गाडी त हाम्रो हो भनेको त।
अब म फसेपछि मैले जबरजस्ती गर्नै पऱ्यो होइन, खेल्नै पऱ्यो, आफूले सक्नु त गर्नै पऱ्यो भनेर म गरिदिएको मात्रै हो होइन।
पछाडिको चाहिँ त हाम्रो हो।
अनि what I need you guys to do is start spamming क्या।
त्यहाँ अगाडि चाहिँ एकजना फोनमा बोलिरहेको छ, त्योसँग
हाम्रो जेन्जिज र युथ्सहरू चाहिँ एकदम कमजोर देखिरहेको छ क्या मैले क्या। तिनीहरू पुरा फ्लडेड गरिरहेको छ जे पाइँदै न्युज हालेर, and our Gen Zs are quiet fighting with each other कि Sudan Gurung is the right person or not के। Instead of fighting with them, you guys are fighting over each other, fighting with each other and debating whether Sudan Gurung is right or not. ए यो कहाँबाट के हो भनेर। गाइज होइन, I don't want this. I really want हुन्छ नि someone to take my place. साँच्चीकै भन्दाखेरि होइन, I want to live a normal life, but जबरजस्ती भइरहेको छ कि मलाई यहाँ होइन। एनिवेज त्यो गरौँ एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ संविधान दिवस छ होइन, let's get prepare for संविधान दिवस। Gen Zs all over Nepal will unite as one है, एउटै हुने होइन, देशभरि 77 जिल्लाबाट हामीहरू सबजना उठ्ने होइन, and we become one whole big team है।
hello, अर्को गाडी पछाडि नै छ स्ट्यान्डमा। खै
त्यसपछि तिमीहरूलाई मेरो पोजिसन र मेरो रेस्पोन्सिबिलिटी होइन, पोजिसन भने जिम्मेवारी, रेस्पोन्सिबिलिटीमा लिनु मन छ, जिम्मेवारी लिनु मन छ, प्लिज को आउनु मन छ प्लिज आउनु पर्यो यार, मेरो जिम्मेवारी लिइदिनु यार है।
अँ देखेँ, त्यो उता पछाडिको किया चाहिँ हाम्रो केटाको पछाडि छ एउटा, मेरो रातो छ, त्यो मेरोभन्दा पछाडि अर्को किया छ, अर्को एउटा सिल्भर कलरको त्यो।
अनि आफूहरूले चाहिँ जतिजनाले हेरिरहेको छ, you guys need to retaliate क्या, instead of fighting with each other you guys need to retaliate.
uh
न त त्यत्रो मान्छे हाम्रो मराएछ, भाइ बहिनीहरू त्यत्रो भएको छ, गोली लागेको छ होइन, you guys are fighting with each other क्या, that's how we are getting divided क्या, हो किन भन न।
अँ मलाई देखाएको छैन अहिले त।
If you are united like those party, उनीहरू त कालोलाई सेतो हो भने नै सबैजना हो हजुर सेतै हो भनेर कराउँछ क्या।
अँ
हाम्रो चाहिँ किन कालो, ए तैँले किन कालो भनिस्, तैँले किन सेतो भनिस्, यस्तो भएर प्रब्लम पऱ्यो क्या तिमीहरूलाई क्या।
अँ म दाइसँगै जानुपर्छ, म अर्को त्यो कियामा जान्छु।
हेर यो चेन्ज एकदम ठुलो हो, ठुलो सेक्रिफाइस भएर भएको छ होइन।
अँ
If you guys don't unite and start fighting like this, कुकुर बिरालो जस्तो जतिखेर पनि एकअर्कासँग होइन, यत्रो सेक्रिफाइस गरेको, यत्रो मिहिनेत गरेको कामै छैन क्या है। त्यो गाइस है, if anyone wants to take this responsibility, please be my guest. I am more than happy to give you guys this responsibility. अनि I want you guys to be united. So अर्को नेक्स्ट पोस्टमा चाहिँ म एउटा के हालिदिन्छु भने सबै जेन्जिसहरू युनाइट हुनु पर्यो भनेर म एउटा पोस्ट हालिदिन्छु। त्यसमा कन्ट्याक्ट नम्बर हुन्छ, त्यसमा कन्ट्याक्ट नम्बर गरेर देशभरिको जेन्जीहरू अब एउटा बनाउने है। Will unify all the Gen Zs and will make them one. अब चाहिँ है मेन कुरा त्यो। अहिले चाहिँ अबाउट what next भनेको सुरुमा तिम्रो दाइ चाहिँ बस्नु पर्यो, यहाँ मान्छे फलो गरिरहेछ, अब what next नि, अब what next हुनलाई यहाँ पछाडि फलो गरिरहेछ, तिमीहरूले गर न यार, खै तिमीहरू आउँदैनौ।
म अलिकति अगाडि जाममा छ, हिँड्छु नि होइन मेरो गाडी। म हिँड्ने बित्तिकै तिमी पनि हिँड, अनि त्यसपछि म तिम्रो गाडी लिन्छु, सुदन दाई त्यस्तै गाडीमा चढ्नुहुन्छ, अनि तिमी अर्को गाडी छ एउटा छुट्टै, त्यो गाडीमा चढ, अनि रातो चाहिँ अर्को रोनिस भन्ने एकजना अर्को दाइले लिएर जानुहुन्छ है।
कतिजना कराउने इन्टरनेटमा कराउँदै मात्र बस्छ होइन। हुन त बिचरा धेरैजना आएको छन् कि, तर त्यही पनि आफू आफू झगडा गर्नु चाहिँ हुँदैन भन्ने कुरा हो है मेरो चाहिँ है। सबैजना युनाइट हौँ। Please share those numbers. If you have different different team, different different group, will join as one and we'll show them that all the Gen Zs are united.
रातो गाडी के रे? म हिँड्छु, तिमी हिँड, अनि त्यहाँ गएपछि मैले तिम्रो गाडी लिन्छु, तिमीले अर्को गाडी लिएर अर्को एउटा पनि छ त्यहाँ, अनि अर्कोले मेरो गाडी लिएर जान्छ है।
I am not a Gen Z. I again tell you guys, I am not a Gen Z. I am not a leader. होइन, I was forced to be in the situation where I had to lead.
मेरो गाडीमा तिमी हुँदैनौ क्या, मेरो गाडी होइन, मेरो गाडी अर्कैले लिएर जान्छ, तिमी चाहिँ अर्कै एउटा गाडीमा चढ्छौ कि अर्को पनि गाडी छ क्या यहाँ अगाडि मेरो।
No other choice, नत्र देश अर्काको हातमा जान्थ्यो, अरू मान्छेको हातमा जान्थ्यो। त्यति भएर मात्र मैले रेस्पोन्सिबिलिटी लिएको भनेर भन्नुपर्छ। It's not taking over the protest.
मेरो अगाडि एउटा गाडी छ होइन, त्यो गाडीमा रोनिस हुनुहुन्छ होइन, अनि मेरो म बसेको गाडीमा चाहिँ सुदन दाइले हुनुहुन्छ होइन, पछाडि तिम्रो गाडी भयो।
Protest is आफैहरूको होइन, सक्सेस पनि तपाईँहरूकै होइन, सबै नेपाली जनताको सक्सेस हो। सो त्यही गरौँ ल guys, thank you so much.